यस सङ्घर्ष समितिका अध्यक्ष हाम्रो प्रेम एकचनज्यू तथा यो 17 गतेको कालो दिन पश्चात 1 नम्बर प्रदेशको कालो दिनको पश्चात 28 गतेको हाम्रो आम हडताल सक्सेस भएको पछि यहाँका मुख्यमन्त्रीलाई यहाँका अघि एकजना कविता वाचक गर्नुभएका हाम्रो भद्रगोल कविताज्यूले भनेको भेडा र मे र भे भन्ने मान्यज्यूहरूलाई हाम्रो प्रदर्शन देखाउनलाई आज जब सम्पूर्ण उपस्थित हुनुभएका नेतकानज्यू लगायत सम्पूर्ण आन्दोलनकारी दाजुभाइ दिदीबहिनीहरूमा म नेपाल शेर्पा सङ्घको अध्यक्ष पनि भएको नाताले र जनजाति महासङ्घको अध्यक्ष भएको नाताले जनजाति अभिवादन टनाउँछु। जनजाति अभिवादन। विशेष गरी यो देशमा 10 वर्ष जनयुद्ध भयो, मधेस आन्दोलन भयो, आदिवासी जनजातिसँग आन्दोलन भयो। के को लागि? के को लागि भयो? त्यो भनेको पहिचानको लागि हो। 10 वर्ष जनयुद्धमा भएर पहिचानको लागि हो। तर आज त्यो पहिचानको मुद्दा बोक्नेहरू यो सरकारमा छन्। त्यही पहिचानको मुद्दा बोक्नेहरू हामीले तिरेको करको हो, कर तिरेको करले ठुल्ठुला गाडी चढेर हिँडिरहेको छन्। त्यसैको लागि पहिचान हो र? यो कोशीको के पहिचान छ? यो कोशीको पहिचान, गण्डकीको पहिचान, बागमतीको पहिचान कहिले थियो? राजाको पालामा थियो, पञ्चायत कालमा थियो। त्यही पहिचान हटाउनलाई जनता गणतन्त्र आएको हो। तर आज त्यही पहिचानको मुद्दा टेकेर तपाईँ हामीले भोट हालेको संसदहरू, हाम्रो आदिवासी जनजातिको छोराहरू, यो 1 नम्बर प्रदेशमा 93 संसदमा 54 जना आदिवासी छोराको संसद छन्। त्यही आदिवासी संसदको हिजो पहिचानको मुद्दा बोकेर तपाईँ हामीले भोट हालेको आज तिनीहरूले आची खाए। आज अरूको चाहिँ भरमा लागेर के अरे प्रस्ताव राख्ने पनि आदिवासीको छोराछोरी, समर्थन खाने पनि आदिवासीको छोरी, तिनीहरूलाई आची नखाएकोले खाए। त्यसकारण अब हाम्रो आन्दोलन यो चाहिँ अघि नै भनेको छ, ट्रेलर हो, ट्रेलर। अब दोस्रो आन्दोलन भनेको ती मान्यहरूलाई गाउँ गाउँमा प्रवेश निषेध गराउने। त्यसपछिको आन्दोलनको खाका हाम्रो सङ्घर्ष समिति जनजाति महासङ्घ लगायत बसेर हामी आन्दोलन अगाडि कसरी बढाउन तयार गर्छौँ। र यो आजको आन्दोलन पनि हाम्रो धेरै सक्सेस भएको आन्दोलन छ र हाम्रो चाहिँ शान्तिपूर्ण आन्दोलनमा पनि केही साथीहरूले दमन गरे, त्यसको हामी घोर विरोध गर्छौँ। हामीले त्यसको जवाब दिनु पर्यो भने तपाईँहरूले ठेक्न सक्दैन। हामी स्वयंवर आएछौँ। हाम्रो चाहिँ साथीभाइ दाजुभाइ दिदीबहिनीलाई हामीले भयङ्कर सजाउने कोसिस गर्छौँ। म 3 चोटि 4 चोटि तलबाट फर्काउन कोसिस गर्न गएको, तर त्यो असुल ग्यासको कोसिसले म त्यहाँ पुग्न सकिनँ। तर पनि हामी संयम भयौँ र हाम्रो कार्यक्रम सक्सेस भएको छ। र नेपाल आदिवासी जनजाति महासङ्घ यो चाहिँ पहिचानसम्मको चाहिँ अधिकार नआएसम्म हामी निरन्तर लागिरहनेछौँ। यो सङ्घर्ष समितिमा हामी निरन्तर लागिरहनेछौँ। अन्तमा कोशी प्रदेश मुर्दाबाद, कोशी प्रदेश मुर्दाबाद, कोशी प्रदेश खारिज गर, कोशी प्रदेश खारिज गर भन्दै मेरो सानो भनाइ यहीँ राख्दछु। धन्यवाद। फेरि किन धेरै भाषण राख्यो भने हाम्रो युवाहरूले, युवा पङ्क्तिहरूले रोजाएको छैन। युवा पङ्क्तिहरू एकदम लडाकु भएर निस्किन्छ, त्यसको पनि हामी नेतृत्व गरिरहेछौँ। धन्यवाद।